ल अब आजको चाहिँ पहिलो टपिक स्टार्ट गर्छौँ। आज के त भन्दाखेरि हाम्रो चाहिँ टपिक नम्बर 4 है। 4 मा चाहिँ के छ टपिक नम्बर भन्दाखेरि अब बैंकका खाताहरू भन्ने टपिक छ। बैंकका खाताहरू, ल सबैजनाले लेख्नु होला, म ध्यान दिएर चाहिँ सुन्नु होला सुरुमा है। बैंकका खाताहरू, अब नेपालको सन्दर्भमा चाहिँ बैंकका खाताहरू हेर्ने हो भने चाहिँ अब जुन इक्जाम पर्सपेक्टिभबाट चाहिँ हेर्ने हो भने चारवटा खाताहरूको बारेमा चाहिँ हामीले चाहिँ चर्चा गर्छौँ है। ठिक छ। अब बैंकका खाताहरू भनोस् वा बैंकका निक्षेपहरू भनोस् होइन, बैंकिङ क्षेत्रमा चाहिँ होइन निक्षेपको चाहिँ प्रकारहरू उल्लेख गर्नुहोस् भनोस्, जे भन्दा पनि तपाईँले चाहिँ एउटै कुराहरू लेख्ने हो है। ठिक छ। नेपालको सन्दर्भमा हेर्ने हो भने बैंकका चारवटा खाताहरू छन् है। बचत खाता, चल्ती खाता, मुद्दती खाता र कल खाता। बचत खाता भनेको चाहिँ बचतका निम्ति सर्वसाधारण जनताले चाहिँ बैंकमा चाहिँ पैसा जम्मा गर्छ भने त्यसलाई बचत खाता भन्छ है। ठिक छ। बचत खातामा चाहिँ सर्टेन पर्सेन्ट ब्याज प्रदान गर्दछ बैंकले है। अनि चल्ती खाता भनेको चाहिँ के हो त भन्दाखेरि चल्ती खाता भनेको चाहिँ सामान्यतया चाहिँ व्यापार बिजनेस गर्नेहरूले चाहिँ अलि युजमा ल्याउँछन्। त्यो भनेको चाहिँ तत्कालीन समयमा चाहिँ के त भन्दाखेरि तपाईँले चाहिँ पैसा डिपोजिट गर्नुभयो भने त्यसमा चाहिँ ब्याज प्रदान गर्दैन र दिनमा चाहिँ धेरै पटक चाहिँ त्यहाँबाट पैसा निकाल्न सकिन्छ र त्यसको चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि जम्मा गर्न सकिन्छ भने त्यस्तो किसिमको चाहिँ खातालाई हामी चल्ती खाता भनेर भन्छौँ। यसलाई करेन्ट अकाउन्ट भनेर पनि भन्छौँ है। ठिक छ। त्यसपछि अर्को खाता हुन्छ मुद्दती खाता। मुद्दती खाता भनेको चाहिँ फिक्स्ड डिपोजिट। फिक्स्ड डिपोजिट भनेको चाहिँ त्यसमा चाहिँ सर्टेन पर्सेन्ट हुन्छ, 3 महिनाभन्दा पहिला चाहिँ झिक्न पाउँदैन। तपाईँले चाहिँ सपोज गरौँ 5 लाख रुपियाँ चाहिँ बैंकमा डिपोजिट गर्नुभयो, अब कतिको लागि त भन्दाखेरि तपाईँको 1 वर्षको लागि भनेर चाहिँ भन्नुभयो भने तपाईँलाई चाहिँ जस्तो इमर्जेन्सी परे पनि 3 महिनाभन्दा अगाडि चाहिँ त्यो पैसा झिक्न पाउँदैन भने त्यस्तो किसिमको चाहिँ खातालाई चाहिँ हामी फिक्स्ड अकाउन्ट भन्छौँ, अर्थात् मुद्दती खाता भनेर भन्छौँ। ठिक छ। अब अर्को के त भन्दाखेरि अब सङ्घ संस्थाहरू जुन प्राकृतिक हामी चाहिँ सर्वसाधारण भयौँ, हामीले चाहिँ बैंकमा जम्मा गऱ्यौँ भने चाहिँ हामीले चाहिँ अब 3 महिनाभित्र चाहिँ झिक्न पाउँदैनौँ भने जुन सङ्घ संस्थाहरू हुन्छन्, सङ्घ संस्थाहरूले चाहिँ न्यूनतम 6 महिनासम्म चाहिँ झिक्न नमिल्ने गरी चाहिँ बैंकमा चाहिँ राखिएको चाहिँ जुन रकम हुन्छ त्यसलाई चाहिँ भन्छ फिक्स्ड डिपोजिट अर्थात् मुद्दती खाता भनेर भन्छ है। त्यो एउटा प्रकारहरू हुन् है, कसरी चाहिँ पैसा राख्न सकिन्छ भन्ने है। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो चाहिँ कल अकाउन्ट भन्ने चाहिँ भन्छ, कल डिपोजिट भनेर भन्छ है। कल डिपोजिट भनेको चाहिँ चल्ती खाता र बचत खाता दुईटैको चाहिँ विशेषताहरू भएको चाहिँ combination of both current account र के त सेभिङ अकाउन्टको चाहिँ विशेषता भएको चाहिँ किसिमको चाहिँ अकाउन्टलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि कल अकाउन्ट भन्छौँ। कल अकाउन्ट भनेको चाहिँ विशेष गरेर चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि व्यवसाय गर्ने व्यक्तिहरूलाई आकर्षण गर्नको लागि चाहिँ यो अकाउन्ट बनाएको हुन्छ भनेर बुझ्नु पर्यो है त। ठिक छ। ल अब हामीले चाहिँ सुरुमा चाहिँ तपाईँहरूले चाहिँ के बुझ्नु होला त भन्दाखेरि अब खाताहरू भन्यो वा निक्षेपहरू भन्यो भने एउटै कुरा लेख्नुपर्छ भनेर चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। ठिक छ। अब त्यसको सन्दर्भमा चाहिँ सुरुमा चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ क्वेसन सोध्न सक्छ त भन्दाखेरि तपाईँहरूलाई चाहिँ अब चल्ती के अरे बैंकका खाताहरूको उल्लेख गर्नुहोस् भनेर चाहिँ के अरे क्वेसन आउन सक्छ है। बैंकका खाताहरू उल्लेख गर्नुहोस् भन्दाको अवस्थामा चाहिँ सुरुमा चाहिँ थोरै बैंकको बारेमा चाहिँ लेख्नु पर्यो ब्याकग्राउन्ड है, वा निक्षेपको बारेमा पनि लेख्न सक्नुहुन्छ है। ठिक छ। अब त्यसपछि अब बैंकका खाताहरू भनिसकेपछि बैंकको बारेमा एक सेन्टेन्स, निक्षेपको बारेमा एक सेन्टेन्स र बैंकका खाताहरू देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्ने, अनि अन्तिम त्यसपछि खाताका प्रकारहरू ती चारवटा लेख्ने, अनि अन्तिममा चाहिँ निष्कर्ष लेख्ने, त्यसरी चाहिँ जाने भनेपछि बिबिसी प्याटर्नमा चाहिँ जानुपर्छ। के त ब्याकग्राउन्ड, बडी पार्ट र कन्क्लुजन, भूमिका, मुख्य भाग र निष्कर्ष भनेर चाहिँ यसरी चाहिँ लेख्नुपर्छ। कुनै पनि क्वेसनलाई डिल गर्दाको अवस्थामा चाहिँ यसरी जाने है त साथीहरू। ठिक छ। ल अब हामी सुरुमा चाहिँ थोरै अब यसमा ब्याकग्राउन्ड मैले एकचोटि रिपिट गरिदिन्छु। ब्याङ्कको एउटा ब्याकग्राउन्ड लेख्न सक्नुहुन्छ होइन, अब ब्याङ्कको र निक्षेपलाई चाहिँ जोडेर चाहिँ लेख्न सक्नुहुन्छ है त। ठिक छ। अब ब्याकग्राउन्ड बिबिसी प्याटर्नमा चाहिँ यसलाई चाहिँ सल्भ गर्ने है त। क्वेसन बनाउनु त क्वेसन के त भन्दाखेरि क्वेसन के भयो त यो टपिकबाटै है, बैंकका खाताहरू वा निक्षेपका प्रकारहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस् भनेर क्वेसन आउन सक्छ है।
ल अब यही क्वेसन एन्सर प्याटर्नमा लेख्ने है त, ठिक छ यो टपिक। ल बैंकिङ व्यवसाय गर्ने संस्था नै बैंक हो भन्ने एक सेन्टेन्समा बैंकको परिभाषा दियौँ, ठिक छ। हेर्नु त, बैंकिङ व्यवसाय गर्ने संस्था नै बैंक हो, सिद्धो भूमिका लेख्दाको अवस्थामा है, ठिक छ। मैले ब्याङ्कको बारेमा चाहिँ 4-5 वटा डेफिनेसन हिजो नै लेखे हो है, ठिक छ। बैंक भनेको के हो है, बैंक भनेको चाहिँ जुन ऐतिहासिक रूपमा, त्यसको चाहिँ सैद्धान्तिक रूपमा, कानुनी रूपमा 3वटा परिभाषा त लेख्नै पर्छ 3 नम्बरमा सोध्यो भने है। अब बैंक शब्द फ्रान्सको ब्याङ्क्युबाट चाहिँ आएको हैन, फ्रान्सको ब्याङ्क्यु र इटालीको चाहिँ ब्याङ्कको शब्दबाट आएको, जसको अर्थ भनेको चाहिँ के हुने गर्छ त ब्याङ्क हुने गर्छ है, ठिक छ। अब के त भन्दाखेरि त्यस्तै अब जुन अर्थतन्त्रमा छरिरहेको ससाना रकमलाई निक्षेपको रूपमा लिने र त्यो उक्त निक्षेपलाई चाहिँ विभिन्न उत्पादनशील क्षेत्रमा चाहिँ परिचालन गर्ने सरकारी वा गैर सरकारी संस्थालाई बैंक भनिन्छ, त्यो भन्दा पनि हुन्छ। अर्को भनेको चाहिँ कानुनी रूपमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को चाहिँ दफा 49 बमोजिम कार्य गर्ने संस्थालाई नै बैंक भनिन्छ, त्यसरी भन्दा पनि हुन्छ है, ठिक छ। अब यसमा चाहिँ हामीले चाहिँ थोरै ब्याकग्राउन्ड दिँदा बैंकिङ व्यवसाय गर्ने संस्था नै बैंक हो भनेर भन्यो। अब निक्षेपको बारेमा चाहिँ लेखौँ है, निक्षेपको बारेमा पनि के भन्न सक्नुहुन्छ, बैंक हो भन्ने। त्यसपछि ब्याज वा बिना ब्याज, ब्याज वा बिना ब्याज, ब्याज वा बिना ब्याज सङ्कलन गरिएको रकमलाई सङ्कलन, ब्याज वा बिना ब्याज सङ्कलन गरिएको रकमलाई निक्षेप भनिन्छ, निक्षेप भनिन्छ। ब्याज वा बिना ब्याज सङ्कलन गरिएको रकमलाई निक्षेप भनिन्छ वा अर्थतन्त्रमा छरिएर रहेको ससाना रकमलाई चाहिँ विभिन्न खातामा मार्फत सङ्कलन गरिएको रकमलाई निक्षेप भनिन्छ वा खाता भनिन्छ भनेर पनि भन्न सक्नुहुन्छ है, ठिक छ। ब्याज वा बिना ब्याज सङ्कलन गरिएको रकमलाई निक्षेप भनिन्छ भनेर चाहिँ अब यति कुरा चाहिँ लेख्नु पर्यो ब्याकग्राउन्डमा चाहिँ, निक्षेपको बारेमा र ब्याङ्किङको बारेमा चाहिँ हामीले लेख्यौँ। अब त्यसपछि अब के भन्न सक्नुहुन्छ त भन्दाखेरि अर्को सेन्टेन्समा के भन्ने त भन्दाखेरि नेपालको लेख्ने त नेपालको बैंकिङ क्षेत्रमा निक्षेप सङ्कलनको लागि, निक्षेप सङ्कलनको लागि प्रयोग गरिने मुख्यतया है, प्रयोग गरिने एउटैमा है, प्रयोग गरिने मुख्यतया है। अब चल्ती खाता, बचत खाता, मुद्दती खाता, अर्को मुद्दती खाता र कल खाता मानिन्छन् भन्ने, मानिन्छन् है। नेपालको सन्दर्भमा चाहिँ मुख्यतया के त भन्दाखेरि तपाईको चाहिँ अब नेपालको सन्दर्भमा अब बैंकिङ क्षेत्रमा चाहिँ निक्षेप सङ्कलनको लागि प्रयोग गरिने मुख्यतया चल्ती खाता, बचत खाता, मुद्दती खाता र कल खाता मानिन्छन् है, मानिन्छन्, जुन यस प्रकार उल्लेख गर्न सकिन्छ भन्ने, जुन यस प्रकार उल्लेख गर्न सकिन्छ भनेर भन्नु त है। ल, जुन यस प्रकार उल्लेख गर्न सकिन्छ भनेर भन्ने। अब हामी चाहिँ खाताहरूको बारेमा चाहिँ अब हेर्छौँ है त, ठिक छ। यो थोरै ब्याकग्राउन्ड दिएको साथीहरू है। ल भयो है त, यहाँ भन्ने बित्तिकै लेखिहाल्ने है साथीहरू। ल अब पहिले के भन्यो, ल कमेन्ट गर्नु त, नबोल्नु होला, माइक अन नगर्नु होला र कमेन्ट गर्नु त। पहिलो खाता के हुन्छ ल भन्नु त, कमेन्ट गर्नु त सबैजना साथीहरू।
ल, मैले के भनेको थिएँ? के खाता हुन्छ? एउटा खाताको नाम भन्नु त।
बचत खाता, चल्ती खाता, मुद्दती खाता,
हवस्, ल
प्रोफेसनल।
हो, ल ल है त, ठिक छ, टाइप गरेर चाहिँ भन्ने है। ल, सुरुमा चाहिँ हामी चल्ती खाताको बारेमा हेरौँ। ल, एक नम्बरमा लेख्ने, त्यहाँ तल है, तल लेख्ने एक नम्बरमा चाहिँ चल्ती खाता, चल्ती खाता है, चल्ती खाता लेख्नु त के त भन्दाखेरि जहिले पनि झिक्न पाउने गरी हैन, कुनै पनि ग्राहकको बैंकबाट पहिला जहिले पनि यसरी जहिले पनि झिक्न पाउने गरी, जहिले पनि झिक्न पाउने गरी बैंक तथा वित्तीय संस्थामा, बैंक तथा वित्तीय संस्थामा जहिले पनि झिक्न पाउने गरी बैंक तथा वित्तीय संस्थामा राखिएको रकमलाई चल्ती खाता भनिन्छ है। यस्तो बैंक, यस्तो खातामा बैंकले ब्याज प्रदान गर्दैन। यस्तो खातामा बैंकले ब्याज प्रदान गर्दैन भनेर भन्ने, ठिक छ। ल, यति लेख्ने है, ठिक छ। यो चाहिँ एक्ट अनुसारको लेखेको हो है परिभाषा। यो चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 2 मा चाहिँ 2 बमोजिम चल्ती खाता भनेको चाहिँ यसरी चाहिँ भनिएको छ भनेर चाहिँ भनिएको हो, ठिक छ। नत्र अन्य सामान्य शाब्दिक अर्थमा चाहिँ कसरी पनि भन्न सक्नुहुन्छ त भन्दाखेरि कुनै पनि ग्राहकले चाहिँ बैंकमा रकम जम्मा गरे पश्चात हैन एकै पटक वा पटक पटक गरेर चाहिँ रकम झिक्न मिल्ने गरेर चाहिँ जुन बैंकले दिने सुविधालाई नै हामी चल्ती खाता भनेर पनि भन्छौँ भनेर त्यसरी पनि भन्न सक्नुहुन्छ, ठिक छ। ल, जहिले पनि झिक्न पाउने गरी चाहिँ बैंक तथा वित्तीय संस्थामा राखिएको रकमलाई चल्ती खाता भनिन्छ। यस्तो खातामा चाहिँ बैंकले ब्याज प्रदान गर्दैन भनेर भन्न सक्नुहुन्छ। यसका अन्य विशेषताहरू लेख्ने हो भने लेख्नु त रकम झिक्नको लागि बैंकले चेकबुक उपलब्ध गराउने, ठिक छ। यसमा विशेषतामा चाहिँ अन्य पोइन्टहरूमा चाहिँ थप तपाईहरूलाई चाहिँ अब लेख्न सहज होला भनेर चाहिँ गरेको। लेख्नु त रकम झिक्नको लागि बैंकले चेकबुक उपलब्ध गराउने, रकम झिक्नको लागि बैंकले चेकबुक उपलब्ध गराउने। त्यसपछि अर्को पोइन्टमा लेख्ने न्यूनतम मौजदात कायम गरिएको हुने, यतिसम्म चाहिँ कायम गर्नुपर्छ भने चाहिँ न्यूनतम मौजदात कायम गरिएको हुने है, न्यूनतम मौजदात कायम गरिएको हुने। यस्तो खाता, अर्को पोइन्ट लेख्ने, यस्तो खाता व्यक्तिलाई भन्दा, यस्तो खाता व्यक्तिलाई भन्दा, यस्तो खाता व्यक्तिलाई भन्दा है, यस्तो खाता व्यक्तिलाई भन्दा उद्योग व्यवसायी र व्यापारीलाई चाहिँ उपयुक्त हुने। यस्तो खाता व्यक्तिलाई भन्दा उद्योग व्यापारीलाई उपयुक्त हुने है, उपयुक्त हुने। त्यस्तै अर्को है, यस्तो खाताको चाहिँ कस्ट अफ फन्ड लागत न्यून रहन्छ। यस्तो खाताको कस्ट अफ फन्ड लागत न्यून रहन्छ। यस्तो खाताको चाहिँ कस्ट अफ फन्ड लागत न्यून रहन्छ है। ल ठिक छ, ल यो भयो है त। ल चल्ती खाताको बारेमा यति थाहा पाइराख्ने। अब इक्जाममा आयो भने चाहिँ यो परिभाषा चाहिँ याद गरिराख्ने, टक्क लेख्ने। चल्ती खातामा चाहिँ जहिले पनि झिक्न पाउने गरी बैंक वा वित्तीय संस्थामा राखिएको रकमलाई चल्ती खाता भनिन्छ भन्ने। जहिले पनि झिक्न पाउने गरी बैंक वा वित्तीय संस्थामा राखिएको खातालाई के भन्छ? चल्ती खाता भनिन्छ। यस्तो खातामा बैंकले ब्याज प्रदान गर्ने गर्छ। ठिक छ। हो, यस्तो खातामा बैंकले ब्याज प्रदान गर्ने गर्दछ। यस्तो खातामा चाहिँ चेकबुक प्रदान गरिन्छ है। यस्तो खातामा चाहिँ न्यूनतम मौजदात कायम गरिएको हुन्छ। यस्तो खाताले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ के गर्छ यस्तो खाताले हजुरको चाहिँ भन्दाखेरि कस्ट अफ लागत चाहिँ न्यून पार्छ है। त्यसरी चाहिँ लेख्ने। अब अर्को लेख्ने बचत खाता। ल, बचत खाता लेख्ने त, बचत खाता। ल, बचत खाता लेख्ने म भन्छु है साथीहरू, सबैजना लेख्ने, अलि फास्ट चलाउनु होला है त, रिपिट गर्दै। अब बचत खाता, बचतका निम्ति बैंक वा वित्तीय संस्थामा राखिएको रकमलाई, बचतका निम्ति बैंक वा वित्तीय संस्थामा राखिएको रकमलाई, बचतका निम्ति बैंक वा वित्तीय संस्थामा राखिएको रकमलाई बचत खाता भनिन्छ। बचत खाता भनिन्छ। बैंकले यस प्रकारको खातामा, बैंकले यस प्रकारको खातामा केही प्रतिशत ब्याज प्रदान गर्ने गर्दछ। बैंकले यस प्रकारको खातामा केही प्रतिशत ब्याज प्रदान गर्ने गर्दछ है। ठिक छ। ल, पूर्णविराम दिएर चाहिँ अर्को सेन्टेन्स लेख्ने। प्राकृतिक व्यक्तिले मात्र खोल्न मिल्ने खातालाई, प्राकृतिक व्यक्तिले मात्र खोल्न मिल्ने खातालाई, प्राकृतिक व्यक्तिले मात्र खोल्न मिल्ने खातालाई बचत खाता भनिन्छ। बचत खाता भनिन्छ। यस्तो खाता मार्फत बैंकले, यस्तो खाता मार्फत बैंकले, यस्तो खाता मार्फत बैंकले रणनीतिक बनाउने हुँदा, रणनीति बनाउने हुँदा यस खातालाई प्राथमिकता दिनुपर्दछ। यस खातालाई प्राथमिकता दिनुपर्दछ है। ठिक छ। ल, अब यो भयो बचत खाता है। बचत खाता भनेको के त? बचतका निम्ति बैंकमा राखिएको रकमलाई बचत खाता भनिन्छ। यस्तो खातामा केही प्रतिशत ब्याज प्रदान गर्ने गरिन्छ। प्राकृतिक व्यक्ति भनेको चाहिँ हामी जस्तो सर्वसाधारण है। प्राकृतिक व्यक्ति भनेको चाहिँ सर्वसाधारण भए, कानुनी व्यक्ति भनेको चाहिँ कानुनद्वारा स्थापित भएका सङ्घ संस्था भए कानुनी व्यक्ति है। ठिक छ। यस्तो प्राकृतिक व्यक्तिले मात्र खोल्न मिल्ने खातालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि बचत खाता भनेर भन्छौँ। बचतका निम्ति बैंकमा जम्मा गरिएको रकमलाई पनि बचत खाता भन्छौँ। यस्तो खाता मार्फत चाहिँ बैंकले चाहिँ रणनीति बनाउने हुँदा यस खातालाई प्राथमिकता दिइन्छ है। बैंकले चाहिँ कुनै पनि किसिमको चाहिँ रणनीति, पोलिसी, रण भनेपछि अब लडाइँ हैन, नीति भनेको चाहिँ त्यसको चाहिँ अब जुझ्ने प्रोसेस हैन, कसरी चाहिँ आफूले अन्य बैंकहरूसँग चाहिँ जुझ्न सकिन्छ, हो त्यस्ता किसिमका रणनीतिहरू चाहिँ बनाउने खाता भनेको चाहिँ बचत खाता हो। बचत खाता ले गर्दाखेरि चाहिँ अब बैंकमा चाहिँ अलि पुँजीको चाहिँ सबैभन्दा बढी चाहिँ कलेक्सन हुन्छ है। बचत खाता भनेपछि सर्वसाधारणहरू बढी हुने भयो नि त, हो त्यही भएर चाहिँ बैंकमा पुँजी बढी आउने भयो। हामीले चाहिँ बैंकमा पैसा जम्मा गर्ने हो है। अब हामी ग्राहकहरू भएनौँ भने बैंक चाहिँ बाँच्न सक्दैन। कुनै पनि व्यक्तिले बैंकमा पैसा जम्मा गर्छ भनेदेखि हैन, उक्त पैसा अब निक्षेपको रूपमा चाहिँ जम्मा भएको हुन्छ। हो त्यो निक्षेप कुन कुन तरिकाबाट चाहिँ जम्मा हुन्छ भनेर चाहिँ हामी हेर्दैछौँ हैन। हामीले चाहिँ पैसा कुन कुन तरिकाबाट राख्न सक्छौँ बैंकमा भनेर चाहिँ हेर्दैछौँ। ठिक छ। पहिलो बचत के अरे चल्ती खाता, बचत खाता, मुद्दती खाता, कल खाता, यी चाहिँ मुख्य भए। अन्य पनि छन् विभिन्न किसिमका हैन। तपाईँको चाहिँ गोल्ड डिपोजिट भए हैन, अनि त्यसपछि हाउस डिपोजिट, त्यो धेरै प्रकारका अन्य खाताहरू पनि छन् हैन। हो त्यो हामीले चाहिँ हेर्नु परेन। यो मुख्यतया यी चारवटा चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्छ इक्जाम पर्सपेक्टिभबाट हेर्नको लागि है। ल, अर्को खाता लेख्ने 2 नम्बरमा चाहिँ मुद्दती खाता, मुद्दती खाता लेख्ने के अरे 3 नम्बरमा है, सरी 3 नम्बरमा मुद्दती खाता। मुद्दती खातालाई इङ्ग्लिसमा फिक्स्ड डिपोजिट भनिन्छ। फिक्स्ड डिपोजिट भनेपछि थाहा पाइहाल्नुहुन्छ, भनेपछि तपाईसँग चाहिँ पैसा छ है, 5 लाख रुपियाँ छ, 10 लाख रुपियाँ छ, 20 लाख रुपियाँ छ, जति पनि छ त्यसलाई चाहिँ अब यति वर्षको लागि यति हैन ब्याज दरमा हैन अब यति के त भन्दाखेरि तपाईको रकम यति वर्षको लागि यति ब्याज दरमा यति रकम चाहिँ म जम्मा गर्छु भने चाहिँ बैंकमा राख्नुहुन्छ भने त्यस्तो किसिमको चाहिँ खातालाई हामी मुद्दती खाता भनेर भन्छौँ। ठिक छ। समय अवधि, ब्याज दर तथा रकम चाहिँ पूर्व निर्धारित भएको खातालाई चाहिँ मुद्दती खाता भनेर भनिन्छ। यसलाई चाहिँ आवधिक खाता पनि भनिन्छ। किन भन्दाखेरि समय तोकिएको हुन्छ, सर्टेन समय अवधिमा चाहिँ अब के त के गर्नु सकिने भयो त भन्दाखेरि समय अवधि हुन्छ नि, हो त्यो समय तोकिएको हुनाले यसलाई चाहिँ के भन्ने भयो त भन्दाखेरि अब आवधिक खाता भनेर पनि भन्छ यसको अर्को नाम है। नेपाल राष्ट्र बैंकले चाहिँ जुन प्रावधान गरेको हुन्छ त्यो प्रावधान अनुसार चाहिँ प्राकृतिक व्यक्तिले चाहिँ न्यूनतम 3 महिनासम्म र कानुनी व्यक्तिले न्यूनतम 6 महिनासम्म चाहिँ बैंकमा चाहिँ वा यस्तो खातामा चाहिँ पैसा राखिसकेपछि झिक्न नपाउने व्यवस्था गरिएको छ भनेर पनि भन्न सक्नुहुन्छ। ल लेख्नु होला है त। समय अवधि, ब्याजदर तथा रकम पूर्व निर्धारित, समय अवधि, ब्याजदर तथा रकम पूर्व निर्धारित, समय अवधि ब्याजदर, समय अवधि ब्याजदर तथा रकम पूर्व निर्धारित है, समय अवधि ब्याजदर तथा रकम पूर्व निर्धारित भएको खातालाई मुद्दती खाता भनिन्छ, मुद्दती खाता भनिन्छ। पूर्णविराम। यस अवधि के रे यसमा समय अवधि, यसमा समय अवधि, यसमा समय अवधि, यसमा समय अवधि पूर्व निर्धारित भएको हुँदा, यसमा समय अवधि पूर्व निर्धारित भएको हुँदा, यसमा समय अवधि पूर्व निर्धारित भएको हुँदा, यसमा समय अवधि पूर्व निर्धारित भएको हुँदा यस खातालाई आवधिक खाता पनि भनिन्छ। यस खातालाई आवधिक खाता पनि भनिन्छ। यस खातालाई आवधिक खाता पनि भनिन्छ है। यस खातालाई आवधिक खाता पनि भनिन्छ है। ल त्यस्तै अब नेपाल राष्ट्र बैंकले अर्को प्याराग्राफ है। त्यस्तै नेपाल राष्ट्र बैंकले गरेका, त्यस्तै नेपाल राष्ट्र बैंकले गरेका प्रावधान अनुसार, त्यस्तै नेपाल राष्ट्र बैंकले चाहिँ गरेका प्रावधान अनुसार प्राकृतिक व्यक्तिले न्यूनतम 3 महिना र कानुनी व्यक्तिले न्यूनतम 6 महिना, प्राकृतिक व्यक्तिले न्यूनतम 3 महिना र कानुनी व्यक्तिले न्यूनतम 6 महिना, 6 महिना अवधिको लागि मुद्दती खाता खोल्ने प्रावधान गरिएको छ। अवधिको लागि मुद्दती खाता खोल्ने प्रावधान गरिएको छ। अवधिको लागि मुद्दती खाता खोल्ने प्रावधान गरिएको छ है, गरिएको छ। ल यो भयो मुद्दती खाताको बारेमा हामीले लेख्यौँ है त साथीहरू, ठिक छ। मुद्दती खाता भनेको के हो भन्ने कुरा हामीले उल्लेख गर्यौँ है, ठिक छ। ल अब हामी कल डिपोजिट अर्थात् कल खाता भन्ने जुन छ त्यसको बारेमा पनि हेर्छौँ। ल कल खाता लेख्नु त वा स्ल्यास निक्षेप भन्दा पनि हुन्छ है, निक्षेप भन्दा पनि फरक पर्दैन, खाता निक्षेप भन्दा पनि केही फरक परेन है, एउटै कुरा हो है, ठिक छ। त्यो बुझिराख्नु होला है साथीहरू। ल अब कल निक्षेप भन्ने, कल खाता भन्ने, कल खाता अन्डरलाइन गर्ने है त। ल कल खाता लेख्ने, कल खाता CALL call, नत्र कल लेख्दा पनि हुन्छ नेपालीमा, कल खाता है। कल खाता, कल खाता भनेको के भनेको थिएँ त भन्दाखेरि कल खाता भनेको चाहिँ चल्ती खाता र बचत खाताका दुवैका विशेषता भएको चाहिँ खाता, हाइब्रिड किसिमको खाता, हाइब्रिड भन्ने हुन्छ नि, हाइब्रिड बच्चा भन्ने सुन्नुभयो होला है। हाइब्रिड बच्चा भनेको चाहिँ अब दुईवटा चाहिँ छुट्टा छुट्टै हैन लिङ्गीहरू बीच क्रस गराएर चाहिँ अब जन्मेको बच्चा भन्ने हुन्छ नि, हो त्यस्तै किसिमको चाहिँ हाइब्रिड भनेपछि बचत खाताका केही गुण, चल्ती खाताका केही गुण भनेपछि विशेषताहरू चाहिँ बोकेको खातालाई हामी के भन्छौँ, कल खाता भनेको भन्छौँ। अब यस्तो खाता भनेको चाहिँ सङ्घ संस्था, फर्म वा कम्पनीहरूको चाहिँ निक्षेप आकर्षण गर्नको लागि बैंकले चाहिँ जुन सुविधा दिन्छ त्यसलाई चाहिँ कल खाताको रूपमा चाहिँ हामी लिन सक्छौँ। यस खातामा चाहिँ न्यूनतम ब्याजदर दिइन्छ, यसमा ब्याजदर पनि दिइन्छ है साथीहरू, ठिक छ। ल लेख्ने के अरे कल खाता। बचत खाता तथा चल्ती खाता दुवैको विशेषता भएको, बचत खाता तथा चल्ती खाता दुवैको विशेषता भएको, बचत खाता तथा चल्ती खाता दुवैको विशेषता भएको, बचत खाता र चल्ती खाता दुवैको विशेषता भएको हाइब्रिड किसिमको खातालाई कल खाता भनिन्छ। हाइब्रिड, HYBRID, hybrid, hybrid किसिमको खातालाई कल खाता भनिन्छ। हाइब्रिड किसिमको खातालाई कल खाता भनिन्छ। सङ्गठित सङ्घ संस्था, फर्म तथा कम्पनीको निक्षेपलाई, सङ्गठित सङ्घ संस्था, फर्म तथा कम्पनीको निक्षेपलाई आकर्षण गर्न यस खाताको सुविधा प्रदान गरिएको हुन्छ। यस खाताको सुविधा प्रदान गरिएको हुन्छ। यस खातामा न्यूनतम ब्याजदर, यस खातामा न्यूनतम ब्याजदर प्रदान गर्ने प्रावधान गरिएको हुन्छ। यस खातामा न्यूनतम ब्याजदर प्रदान गर्ने प्रावधान गरिएको हुन्छ। प्रदान गर्ने प्रावधान गरिएको हुन्छ है। ल यो भयो त, ठिक छ। के भयो त भन्दाखेरि अब बैंकका है खाताहरूका प्रकारहरू भए है। यति गरिसकेपछि अन्तिममा निष्कर्ष लेख्ने साथीहरू, निष्कर्ष है, निष्कर्ष भन्न सक्नुहुन्छ, निष्कर्ष है, ठिक छ। अब अन्य खाताहरू पनि छन्, सामान्यतया चाहिँ खाताहरू हेर्ने हो भने चाहिँ अन्य खाताहरू पनि छन्। जस्तै हजुरको चाहिँ यो चाहिँ ब्याज भुक्तानीका आधारमा चाहिँ खाताहरू चाहिँ मुख्यतया चार प्रकारका भए, तपाईँको चाहिँ चल्ती खाता, बचत खाता, मुद्दती खाता, ठिक छ। त्यसपछि साख सिर्जनाको आधारमा हेर्ने हो भने चाहिँ अब के त प्राथमिक आधारभूत खाता अर्थात् निक्षेप भनेर भन्छ। विभिन्न खाताहरू मार्फत चाहिँ के त भन्दाखेरि जनताको चाहिँ निक्षेप सङ्कलन गर्ने हैन, सहायक निक्षेप भनेर भन्छ है। संस्थागत निक्षेप हुन्छ, व्यक्तिगत निक्षेप हुन्छ, सरकारी निक्षेप हुन्छ हैन। भनेपछि अब के त निजी क्षेत्रको चाहिँ निक्षेप हुन्छ, हो त्यस्ता किसिमका अन्य खाताहरू पनि हुन्छन् है साथीहरू, ठिक छ। त्यो कुरा उल्लेख गरेन, यति कुरा थाहा पाउँदा भइहाल्छ है। अन्तिममा चाहिँ निष्कर्ष भनेर लेख्ने, निष्कर्ष भनेर लेख्नु त निष्कर्ष है। माथि उल्लेखित खाताको माध्यम मार्फत, माथि उल्लेखित खाताको माध्यम मार्फत, माथि उल्लेखित खाताको माध्यम मार्फत बैंकले रकम सङ्कलन गर्ने गर्दछ। बैंकले रकम सङ्कलन गर्ने गर्दछ। माथि उल्लेखित खाताहरूको माध्यम मार्फत बैंकले रकम सङ्कलन गर्ने गर्दछ। बैंकले रकम सङ्कलन गर्ने गर्दछ। बैंकले रकम सङ्कलन गर्ने गर्दछ। उक्त रकम सङ्कलन गर्दा निक्षेपको पोर्टफोलियो व्यवस्थापन गरी, निक्षेपको पोर्टफोलियो, नेपालीमा लेख्नुलाई पोर्टफोलियो बास्केट, पोर्टफोलियो, निक्षेपको पोर्टफोलियो व्यवस्थापन गरी अधिकेन्द्रित जोखिमलाई कम गर्दै, अधिकेन्द्रित जोखिमलाई कम गर्दै, अधिकेन्द्रित जोखिमलाई कम गर्दै, अधिकेन्द्रित जोखिमलाई कम गर्दै बैंकिङ व्यवसायलाई दीर्घकालीनसम्म, बैंकिङ व्यवसायलाई दीर्घकालीनसम्म सञ्चालन गर्न सकिन्छ। बैंकिङ व्यवसायलाई दीर्घकालीनसम्म सञ्चालन गर्न सकिन्छ। बैंकिङ व्यवसायलाई दीर्घकालसम्म चाहिँ सञ्चालन गर्न सकिन्छ है। ल साथीहरू, यो टपिक सिद्धियो हाम्रो चाहिँ बैंकका चाहिँ के त खाताहरू भन्ने है। बैंकका खाताहरूको बारेमा चाहिँ आयो भने चाहिँ अब तपाईहरुलाई चाहिँ यसरी नै आउँछ है। यी चारवटा खाताहरूको बारेमा चाहिँ उल्लेख गरिदिने। अब के त भन्दाखेरि यो क्वेसन अन्य क्वेसनसँग लिङ्क गरेर पनि आउन सक्छ है, लिङ्क गरेर पनि आउन सक्छ, ठिक छ।
यस्तो हो है। अब हामी अर्को टपिक बैंक तथा वित्तीय बैंक र लघुवित्त बीचको चाहिँ भिन्नता भन्ने छ, 5 नम्बर टपिक हो, त्यसको बारेमा पनि छलफल गर्छौँ साथीहरू है। आज 5 नम्बर टपिक 6 नम्बर टपिकसम्म जान्छौँ। ल अर्को टपिक भनेको चाहिँ तपाईको चाहिँ हजुरको चाहिँ बैंक तथा के अरे सरी लघुवित्त र अन्य बैंक बीचको चाहिँ भिन्नता भन्ने छ वा बैंक र लघुवित्त बीचको भिन्नता भन्दा पनि भयो है। कति नम्बर टपिक? 5 नम्बर टपिक है। बैंक र लघुवित्त बीचको भिन्नता, लघुवित्त बीचको भिन्नता भन्ने टपिक छ अर्को टपिक है। ठिक छ। लघुवित्त र अन्य बैंकहरू बीचको चाहिँ भिन्नता भन्दा पनि हुन्छ, जे भन्दा पनि भयो है, एउटै कुरा हो है। ल अब सुरुमा चाहिँ अहिले जुन टपिक पढ्यौँ त्यसको रिकल एउटा रिक्याप सुन्नु है। ठिक छ। हामीले के टपिक पढ्यौँ त भन्दाखेरि बैंकका प्रकार भन्ने टपिकको बारेमा चाहिँ छलफल गऱ्यौँ है। बैंकका प्रकार भन्दा तपाईले चाहिँ सुरुमा चाहिँ बैंकको बारेमा थोरै लेख्ने भने है। ठिक छ। के लेख्ने त भन्दाखेरि बैंकिङ व्यवसाय गर्ने संस्था नै बैंक हो, सिद्धियो है। त्यसपछि निक्षेपको बारेमा थोरै लेख्न सक्नुहुन्छ। के लेख्ने त भन्दाखेरि ब्याज वा बिना ब्याज सङ्कलन गरिएको रकमलाई निक्षेप भनिन्छ वा अर्थतन्त्रमा छरिरहेको ससाना रकमलाई विभिन्न खाताहरू मार्फत सङ्कलन गरिएको रकमलाई चाहिँ निक्षेप भनिन्छ। भनेपछि सङ्कलन भनेपछि अब विभिन्न खाताहरू जुन हुन्छ त्यहाँ त्यो थ्रु चाहिँ जुन पैसा सङ्कलन गरिन्छ त्यसलाई नै निक्षेप भनिन्छ भनेर भन्यौँ हैन। ठिक छ। नेपालको चाहिँ सन्दर्भमा हेर्ने हो भने चाहिँ हाल चाहिँ मुख्यतया चाहिँ 4 प्रकारका चाहिँ अब खाताहरू चाहिँ प्रचलनमा रहेका छन्, जसमा चल्ती खाता हैन, बचत खाता, मुद्दती खाता र कल खाता है। ठिक छ। हालसालै अन्य गोल्ड डिपोजिट पनि छन् है, अब त्यो अन्य खाताहरू पनि छन् भनेर पनि भन्न सक्नुहुन्छ है। त्यसपछि दाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भन्यो। पहिलो भनेको चाहिँ चल्ती खाता। चल्ती खाता भनेको चाहिँ जहिले पनि झिक्न पाउने गरी चाहिँ बैंक तथा वित्तीय संस्थामा राखिएको रकमलाई चल्ती खाता भनिन्छ भनेर भन्ने। यसमा चाहिँ केही प्रतिशत के अरे यसमा चाहिँ केही ब्याज प्रदान गर्दैन। यो भनेको चाहिँ बैंक के अरे व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ अब के त मात्र खोल्न मिल्छ हैन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि क्यास बुक के अरे चेकबुक प्रदान गरिन्छ। यसले चाहिँ अब यसमा चाहिँ न्यूनतम मुद्दा तोकिएको हुन्छ। यसमा चाहिँ अब हजुरको चाहिँ के हुन्छ त भन्दाखेरि लागत कम गर्छ यसले चाहिँ हैन भनेर भन्न सक्नुहुन्छ। त्यसपछि अर्को बचत खाता, बचतका निम्ति राखिएको रकमलाई बचत खाता भनिन्छ हैन। अब यसमा चाहिँ के त भन्दाखेरि अब अन्य बैंक अन्य खाता भन्दा यसमा चाहिँ अब यो बचत खाताको चाहिँ बचत खातालाई बढी प्राथमिकता दिइन्छ। किन भन्दाखेरि यसले चाहिँ रणनीति बनाउन चाहिँ सहयोग गर्छ र यो प्राथमिक दिनुको अर्को कारण भनेको चाहिँ मुख्य भन्दाखेरि अब अन्य खाता भन्दा चाहिँ यसका ग्राहीहरू चाहिँ बढी हुन्छन्। सङ्ख्यात्मक रूपमा हेर्ने हो भने चाहिँ अब बचत खाता ओपन गर्ने धेरै हुन्छन्, त्यही भएर चाहिँ यो खातालाई चाहिँ बढी प्रायोरिटी दिइन्छ भनेर भन्ने। त्यसपछि मुद्दती खाता, मुद्दती खाता भनेको चाहिँ समय अवधि र ब्याजदर, समय अवधि र ब्याजदर रकम पूर्व निर्धारित भएको खातालाई चाहिँ के भन्छ? मुद्दती खाता भनेर भन्छ। यसमा चाहिँ समय अवधि चाहिँ फिक्स्ड हुने भएकाले यसलाई आवधि खाता पनि भन्छ हैन। त्यसपछि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ निर्देशन बमोजिम चाहिँ अब प्राकृतिक व्यक्तिले त न्यूनतम 3 महिनासम्म र अब अर्को भनेको चाहिँ तपाईको चाहिँ अब जुन कानुनी व्यक्तिले चाहिँ न्यूनतम 6 महिनासम्म चाहिँ अब के गर्नुपर्छ, खोल्नै पर्छ हैन, रकम झिक्न पाइँदैन हो, त्यस्तो किसिमको खाता हो मुद्दती खाता। त्यसपछि अर्को भनेको कल खाता हेरेका थियौँ। कल खाता भनेको चाहिँ के त भन्दाखेरि अब बचत खाता र चल्ती खाता दुवैको विशेषता भएको हाइब्रिड किसिमको चाहिँ खातालाई चाहिँ बचत के अरे कल खाता भनिन्छ। यस्तो किसिमको चाहिँ खाता चाहिँ अब के गर्न के त भन्दाखेरि सङ्गठित सङ्घ संस्थाहरूलाई आकर्षण गर्नको लागि चाहिँ अब यसको चाहिँ युज हुन्छ भनेर भन्ने। यस किसिमको चाहिँ खातामा चाहिँ के त भन्दाखेरि अब ब्याजदर न्यून ब्याजदर प्रदान गरिन्छ, सबैभन्दा अलिक कम चाहिँ ब्याजदर प्रदान त गरिन्छ तर न्यून ब्याजदर प्रदान गरिन्छ भनेर भन्ने। अन्तिममा चाहिँ निष्कर्ष के भन्ने त भन्दाखेरि माथिको क्वेसनलाई लिङ्क गर्ने, माथि उल्लेखित खाताहरूको चाहिँ माध्यमबाट हैन मार्फत वा त्यसको थ्रुबाट चाहिँ बैंकले चाहिँ रकम सङ्कलन गर्ने गर्दछ हैन। बैंकले कसरी चाहिँ रकम गर्छ त विभिन्न खाताहरूबाट चाहिँ रकम सङ्कलन गर्ने गर्दछ। उक्त खाताहरूलाई चाहिँ हामी चाहिँ अब उक्त खाताहरूको चाहिँ जुन सङ्कलन भरिएको रकम हुन्छ त्यसको चाहिँ व्यवस्थित पोर्टफोलियो चाहिँ बनाएर, व्यवस्थित पोर्टफोलियो भनेको चाहिँ सही त्यो निक्षेपबाट आएको रकमलाई चाहिँ कुन कुन ठाउँमा चाहिँ लगानी गर्ने वा कहाँ कहाँबाट आएको भनेर चाहिँ राम्रो तरिकाबाट व्यवस्थित पोर्टफोलियो बनाएर चाहिँ अधिकेन्द्रित जोखिम चाहिँ कम गर्न सकिन्छ। बैङ्कमा चाहिँ अधिकेन्द्रित भनेको एउटै क्षेत्रमा चाहिँ अब जोखिम पनि हुनसक्छ नि, सर्टेज आउन सक्छ, क्राइसिस हुनसक्छ होइन। हो त्यो अधिकेन्द्रित जोखिमलाई चाहिँ कम गरेर चाहिँ बैङ्किङ व्यवसायलाई चाहिँ लामो समयसम्म वा दीर्घकालीनसम्म सञ्चालन गर्न सकिन्छ भनेर यसरी चाहिँ निष्कर्ष लेख्नु पर्यो है त साथीहरू, ठिक छ। ल अब अर्को टपिक।
त्यो निष्कर्षमा माथिको सर,
हजुर हजुर,
त्यो निष्कर्षमा लेख्दाखेरि बैङ्कहरूले माथि उल्लेखित विभिन्न किसिमका पोलिसीहरूद्वारा चाहिँ निक्षेप कलेक्सन गर्छ भन्न मिल्छ? त्यो पोलिसी अन्तर्गत पर्छ चारवटा खाता भनेको।
पोलिसी त नभन्नु होला, माथि उल्लेखित विभिन्न खाताहरूको माध्यमबाट भन्ने।
ए,
ल खाताहरूको माध्यमबाट भन्ने है त, ठिक छ।
ब्याजै नदिने खाता त कुनै छैन होइन सर?
हजुर हजुर,
ब्याजै नदिने खाता त कुनै छैन।
ब्याजै नदिने सुरुको खाता के हो त? चल्ती खाता ब्याजै दिँदैन।
ब्याजै दिँदैन त्यसले?
मैले के भनेको छु त्यहाँ पढ्नु त, यस खातामा ब्याज प्रदान गर्दैन भनेको छ कि छैन?
अँ।
हो, त्यसमा चाहिँ ब्याज दिँदैन चल्ती खातामा, अरूमा दिन्छ, बचतमा दिन्छ, बचतमा चाहिँ केही पर्सेन्ट दिन्छ, त्यसपछि मुद्दतीमा दिन्छ। कल खातामा चाहिँ न्यून दिन्छ, अरूभन्दा सबैभन्दा कम दिने भनेको चाहिँ के? कल खातामा है, ठिक छ। ल अब बैङ्क र लघुवित्त वित्तीय संस्था बीचको भिन्नता भनेर चाहिँ क्वेसन लेख्ने, जुन टपिक त्यही क्वेसन हो, हुन चाहिँ क्वेसन नलेखे पनि हुन्थ्यो, अब लेखिहालौँ है त। जुन टपिक त्यही क्वेसन हुन्छ। अब क्वेसन तपाईँले चाहिँ यस्तो आउँछ भनेर चाहिँ भन्नुभन्दा पहिला सुरुमा चाहिँ त्यो टपिक क्लियर भएर चाहिँ पढ्ने, त्यसपछि त्यही टपिकबाट क्वेसन बनाउने। बैङ्क र लघुवित्त बीचको भिन्नता उल्लेख गर्नुहोस्, 10 नम्बर है। ल बैङ्क र लघुवित्त बीचको चाहिँ भिन्नता उल्लेख गर्नुहोस् भन्ने छ, 10 नम्बर। थोरै एक सेन्टेन्स बैङ्कको बारेमा लेख्ने, बैङ्किङ व्यवसाय गर्ने संस्था बैङ्क हो है। त्यसपछि लघुवित्त वित्तीय संस्थाको बारेमा लेख्ने हैन, लघुवित्त वित्तीय संस्थाको बारेमा पनि 2-3 लाइन लेख्ने। म अहिले चाहिँ लघुवित्त वित्तीय संस्थाको बारेमा चाहिँ धेरै कुरा भनिदिन्छु तपाईँहरूलाई, ठिक छ। अब बैङ्कको बारेमा मैले हिजो पनि भने, अहिले पनि भने, बैङ्कको बारेमा भन्दैन, थोरै के लेख्ने, बैङ्कको बारेमा लेख्ने। बैङ्क शब्द आएको कारणले थोरै एक सेन्टेन्स मात्र लेख्ने है। थोरै भनेपछि बैङ्किङ व्यवसाय गर्ने संस्था नै बैङ्क हो है। ल त्यसपछि लघुवित्त वित्तीयको बारेमा पनि लेख्ने, यो भनेको यो हो है, ठिक छ। र यिनीहरू बिचको चाहिँ भिन्नता यस प्रकार देखाउन सकिन्छ भन्ने चार्ट बनाउने, टेबलमा चाहिँ देखाउने, भिन्नता चाहिँ टेबलमा देखायो भने धेरै देखाउन सकिन्छ, ठिक छ। चार्ट बनाउने, अब यहाँ चाहिँ बैङ्क राख्न सक्नुहुन्छ, यहाँ लघुवित्त राख्नुहुन्छ, वा लघुवित्त राख्नुहुन्छ बैङ्क राख्नुहुन्छ, जे गर्दा तपाईँलाई सहज हुन्छ त्यो गर्ने। त्यसपछि हामीले चाहिँ अब त्यसभित्रका चाहिँ भिन्नता के के छन् सरसर्ती पोइन्टहरू चाहिँ लेख्ने है, अन्तिममा चाहिँ निष्कर्ष लेख्ने, सिद्धिन्छ यो क्वेसन है। अब सुरुमा चाहिँ मैले बैङ्कको बारेमा यो क्वेसन डिल गर्नुभन्दा यिनीहरू बिचको चाहिँ भिन्नता लेख्नुभन्दा पहिला चाहिँ हामी लघुवित्तको बारेमा चाहिँ लेख्छौँ है। लघुवित्त भनेको के हो हुन चाहिँ हामीले चाहिँ के बुझ्ने त भन्दाखेरि ग्रामीण होइन क्षेत्रमा चाहिँ यसले चाहिँ विशेष गरेर चाहिँ फोकस गरेको हुन्छ र त्यहाँका चाहिँ जनताहरूको चाहिँ के त भन्दाखेरि जनजीवन उकास्नको लागि लघु कर्जा, लघु निक्षेप होइन, लघु बचत जस्ता चाहिँ सुविधाहरू दिने एउटा के त घ वर्गको चाहिँ अब संस्थालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि लघुवित्त वित्तीय संस्था भनेर चाहिँ भन्छौँ वा लघु ल अब लघुवित्तको बारेमा चाहिँ हेरौँ। लघुवित्तको बारेमा हेर्दाको अवस्थामा चाहिँ अब नेपाल राष्ट्र बैङ्कमा चाहिँ जुन पब्लिक कम्पनीको रूपमा चाहिँ रजिस्टर हुन्छ, यो चाहिँ सुरुमा चाहिँ के त भन्दाखेरि घ वर्गको चाहिँ बैङ्क हो भनेर चाहिँ बुझ्ने, के त घ वर्गको चाहिँ बैङ्क हो भनेर चाहिँ बुझ्ने। अनि त्यसपछि हाम्रो चाहिँ अब यसमा चाहिँ लघुवित्त हुनुको लागि कति त भन्दाखेरि राष्ट्रिय स्तरमा चाहिँ 10 करोड हुनुपर्छ र प्रादेशिक स्तरमा चाहिँ 2 करोड चाहिँ हुनुपर्दछ न्यूनतम चुक्ता पुँजी भनेर भन्ने। यसले चाहिँ आफ्नो प्राथमिक पुँजीको चाहिँ 30 गुणासम्म मात्र चाहिँ के गर्न सक्छ त भन्दाखेरि स्रोत सङ्कलन गर्न सक्छ। अन्य बैङ्क वित्तीय संस्थाहरूले चाहिँ जति पनि स्रोत सङ्कलन गर्न सक्छ भनेदेखि तर यो लघुवित्तले चाहिँ आफ्नो चाहिँ प्राथमिक पुँजी जति छ त्यसको चाहिँ 30 गुणासम्म मात्र चाहिँ निक्षेप सङ्कलन गर्न सक्छ भनेर चाहिँ बुझ्ने है। ठिक छ। अब साधारण भाषामा चाहिँ के भन्न सक्नुहुन्छ, वित्तीय पहुँच र सेवा नपुगेका वर्गलाई लक्षित गरेर चाहिँ लघु कर्जा, लघु निक्षेप र बचत हैन अब जस्ता विषयलाई चाहिँ जोड दिएर चाहिँ सञ्चालित वित्तीय संस्थालाई नै हामी के भन्न सक्छौँ त भन्दाखेरि लघुवित्त भनेर चाहिँ भन्न सक्छौँ भनेर भन्ने है। ल, यति कुराहरू चाहिँ गऱ्यौँ। ल, लघुवित्तको बारेमा चाहिँ लेखौँ है साथीहरू, ठिक छ। लघुवित्त ल लेख्नु होला है त, म भन्छु। ल, माइक्रो फाइनेन्स लघुवित्त है त। सुरुमा सामान्य भाषामा वित्तीय पहुँच र सेवा नपुगेका वर्गलाई लक्षित गरी सामान्य भाषामा चाहिँ है विभिन्न सरी सामान्य भाषामा वित्तीय पहुँच र सेवा नपुगेका वर्गलाई लक्षित गरी लघु कर्जा, लघु निक्षेप, लघु बचत, लघु कर्जा, लघु निक्षेप, लघु बचत जस्ता विषयलाई जोड दिई सञ्चालित, जस्ता विषयलाई जोड दिई सञ्चालित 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 विभिन्न संरचनालाई लघुवित्त भनिन्छ है। सञ्चालित जोड दिई सञ्चालित विभिन्न संरचनालाई चाहिँ विभिन्न संरचना वा घ वर्गको संस्थालाई चाहिँ लघुवित्त भनिन्छ। घ वर्गको संस्थालाई लघुवित्त भनिन्छ भन्ने। ल, त्यसपछि अर्को लेख्ने, नेपाल राष्ट्र बैङ्कबाट पूर्व स्वीकृति लिई पब्लिक कम्पनीको रूपमा दर्ता भएको, नेपाल राष्ट्र बैङ्कबाट पूर्व स्वीकृति लिई पब्लिक कम्पनीको रूपमा दर्ता भएको, पब्लिक कम्पनीको रूपमा दर्ता भएको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 37 3(7), दफा 37 बमोजिम, दफा 37 बमोजिम, दफा 37 बमोजिम घ वर्गको, दफा 37 बमोजिम घ वर्गको वित्तीय संस्थालाई नै, घ वर्गको वित्तीय संस्थालाई नै, घ वर्गको वित्तीय संस्थालाई नै लघुवित्त भनिन्छ, लघुवित्त भनिन्छ, लघुवित्त भनिन्छ। ठिक छ। त्यस्तै अर्को बुँदा, लघुवित्त संस्थाका लागि, लघुवित्त संस्थाका लागि जारी गरिएको एकीकृत निर्देशन वा निर्देशिका, जारी गरेको एकीकृत निर्देशन वा निर्देशिका भन्न सक्नुहुन्छ है। निर्देशिका 2080 का अनुसार, 2080 का अनुसार, 80 का अनुसार, 2080 का अनुसार राष्ट्रिय स्तरका लघुवित्त संस्था, राष्ट्रिय स्तरका लघुवित्त संस्थाका लागि न्यूनतम चुक्ता पुँजी 10 करोड, 10 करोड र प्रादेशिक स्तरका लघुवित्त संस्थाका लागि न्यूनतम चुक्ता पुँजी 2 करोड, न्यूनतम चुक्ता पुँजी 2 करोड है तोकिदिएको वा व्यवस्था गरेको पाइन्छ, व्यवस्था गरेको पाइन्छ।
ठिक छ। यसले प्राथमिक पुँजीको 30 गुणासम्म स्रोत सङ्कलन गर्न सक्दछ। रिपिट हुँदैन है। यसले 30 गुणासम्म चाहिँ स्रोत सङ्कलन गर्न पाउँदछ है। ल अलिक छिटो लेख्नु होला है, त्यो सुनेको आधारमा छिटो छिटो गर्ने है, लेख्ने चाहिँ छिटो। ल म फेरि भनिदिन्छु एकचोटि हजुरलाई। ल के त लघुवित्त वित्तीय संस्थाका लागि जारी गरिएको निर्देशन 2080 बमोजिम है, 80 बमोजिम राष्ट्रिय स्तरमा चाहिँ न्यूनतम चुक्ता पुँजी 10 करोड र प्रादेशिक स्तरमा चाहिँ न्यूनतम चुक्ता पुँजी 2 करोड कायम गरिएको छ, कायम गरिएको छ है, कायम गरिएको छ। त्यस्तै अर्को पोइन्टमा चाहिँ के भन्यो त भन्दाखेरि प्राथमिक पुँजीको चाहिँ यसले प्राथमिक पुँजीको 30 गुणासम्म स्रोत सङ्कलन गर्न सक्दछ है, पाउँदछ जे भन्दा पनि भयो है। ठिक छ। ल यति कुरा चाहिँ लघुवित्तको बारेमा चाहिँ थाहा पाइराख्नुपर्ने हो है। ठिक छ। अन्य बैङ्किङ प्रणालीमा चाहिँ यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ के त भन्दाखेरि पहुँच नरहेका न्यून आय भएका चाहिँ पिछडिएका वर्गका जीवन स्तरलाई चाहिँ उकास्नका लागि चाहिँ हैन लघु कर्जा, लघु निक्षेप, लघु बचतका माध्यमबाट चाहिँ अब सेवा प्रदान गर्ने गर्दछ भनेर चाहिँ भन्ने। अब राज्यले चाहिँ लिएका प्रमुख उद्देश्यहरू जुन गरिबी निवारणमा चाहिँ योगदान दिन चाहिँ यसले चाहिँ सहयोग गर्दछ हैन। यसले चाहिँ विशेष गरेर चाहिँ गाउँलाई फोकस गर्छ, अर्थात् ग्रामीण क्षेत्रलाई चाहिँ फोकस गर्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। ठिक छ। ल त्यो भनिसकेपछि के भन्ने त भन्दाखेरि अब के मेन मुद्दामा आयौँ। यो चाहिँ लघुवित्तको बारेमा चाहिँ थोरै कुरा छलफल गऱ्यौँ, किन भन्दाखेरि हामीले लघुवित्तको बारेमा चाहिँ हेरेका थिएनौँ होइन, ब्याङ्किङको बारेमा मात्रै हेरेका थियौँ। अब के भन्ने, बैङ्क र लघुवित्त बिचको चाहिँ भिन्नता देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ है। बैङ्क र लघुवित्त बिचको चाहिँ भिन्नता देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भन्ने। के त बैङ्क र लघुवित्त बिचको चाहिँ भिन्नता के गर्न सकिन्छ, देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ भनेर चाहिँ भन्ने है। बैङ्क र लघुवित्त संस्था बिचको चाहिँ भिन्नता देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भन्ने है त। ठिक छ। ल त्यो भनिसकेपछि अब यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ के राख्न सक्नुहुन्छ, बैङ्क राख्ने वा लघुवित्त चाहिँ राख्दा पनि भयो। यहाँ बैङ्क नै राख्नु है, अलि ठुलोको बैङ्क राख्ने, त्यसपछि यहाँ चाहिँ लघुवित्त राख्ने, लघुवित्त है। यहाँ चाहिँ के त लघुवित्त राख्ने लेख्ने। अब यहाँ चाहिँ आधार राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ है। अब लक्षित समूहको आधारमा चाहिँ के भन्न सक्नुहुन्छ त, बैङ्क भनेको चाहिँ सर्वसाधारण व्यवसायी र ठुला संस्था सबैले प्रति चाहिँ लक्षित हुन्छ। वा के भन्ने, यसको चाहिँ परिभाषाबाट चाहिँ जाउँ न त, परिभाषा लेख्ने हो भने चाहिँ बैङ्किङ व्यवसाय गर्ने संस्था नै बैङ्क हो भन्ने। के भन्ने, बैङ्किङ व्यवसाय गर्ने संस्था नै बैङ्क हो, संस्था नै के हो त, बैङ्क हो है। बैङ्किङ व्यवसाय गर्ने संस्था नै बैङ्क हो है। ठिक छ है। ग्रामीण क्षेत्रका चाहिँ अब जनतालाई प्रति उत्तरदायी है संस्था नै लघुवित्त संस्था हो भन्दा पनि हुन्छ है। ग्रामीण क्षेत्रका चाहिँ जनताप्रति उत्तरदायी संस्था नै लघुवित्त हो भनेर पनि भन्न सकिन्छ है। ग्रामीण क्षेत्रका जनतालाई केन्द्रित गरी स्थापित संस्था नै लघुवित्त हो भन्ने परिभाषा। ठिक छ। ल यसले चाहिँ के त बैंकिङ व्यवसाय गर्ने संस्था नै बैङ्क हो। यसमा चाहिँ ग्रामीण क्षेत्रका जनतालाई केन्द्रित गरी स्थापित संस्था नै लघुवित्त हो भन्ने। अर्को लक्षित वर्ग, यसले चाहिँ बैङ्कले के गर्छ, सर्वसाधारण व्यावसायिक है, व्यावसायिक, सर्वसाधारण व्यावसायिक र ठुला कम्पनी प्रति लक्षित हुन्छ, प्रति लक्षित लक्षित हुन्छ। यो भनेको चाहिँ न्यून आय भएका पिछडी हो कि पछाडि हुन्छ, पछाडि परेका, पिछडी पछाडि, पछाडि परेका है वर्ग समुदायप्रति लक्षित हुन्छ। वर्गप्रति भनौँ न, वर्गप्रति लक्षित हुन्छ, प्रति वर्ग समुदाय भन्दा हुन्छ, वर्ग भनिन्छ परेका, न्यून आय भएका पछाडि परेका वर्गप्रति लक्षित हुन्छ। पछाडि, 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 पछाडि परेका वर्गप्रति लक्षित हुन्छ है। अब यहाँ पनि पूर्ण एउटै दिने, कमा दिने हो भने अन्तिममा चाहिँ गर्ने, छ पूर्णविराम छ भने पूर्णविराम दिने, कमा नै दिनु सजिलो हुन्छ हैन। ल यो भयो। ल अर्को लेख्ने बैंकमा। अब यसले चाहिँ स्रोत सङ्कलन वा कारोबारको सीमा हैन, कारोबारको सीमाको बारेमा यसमा लेखेँ। कारोबारको सीमा है, जति पनि स्रोत सङ्कलन गर्न सक्छ है, यसले चाहिँ असीमित स्रोत सङ्कलन गर्न सक्छ पनि भन्दा हुन्छ, वा कुनै पनि सीमा नतोकिएको है। यसमा जुन यसको कारोबारमा कुनै पनि सीमा नतोकिएको भन्ने, सीमा के तोकिएको छैन, यसको कारोबारमा कुनै सीमा तोकिएको छैन। तर लघुवित्तको कारोबारमा सीमा तोकिएको छ। के सीमा होला, के तोकिएको छ ल भन्नु त कसैले, के सीमा तोकिएको छ होला भन्नु त? लघुवित्तमा के सीमा तोकिएको होला भन्नु त?
सर ऋण प्रदान गर्नको लागि मिनिमम 3 लाख, त्यहाँबाट 6 लाख त्यस्तो छ।
हो, त्यो भन्दा पनि हुन्छ, ठिक छ। ल सीमा तोकिएको हजुरको चाहिँ अब यसमा कारोबारको सीमा भने चाहिँ कारोबार गर्ने सीमा है। यसमा चाहिँ के भन्न सक्नुहुन्छ, प्राथमिक पुँजीको चाहिँ 30 गुणासम्म मात्र स्रोत सङ्कलन गर्न सक्ने, प्राथमिक पुँजीको न्यूनतम, के अरे प्राथमिक पुँजीको न्यूनतम होइन, प्राथमिक पुँजीको 30 गुणासम्म मात्र, 30 गुणासम्म मात्र स्रोत सङ्कलन गर्न सक्ने, स्रोत सङ्कलन गर्न सक्ने है, ठिक छ। प्राथमिक पुँजीको कति गुणासम्म, 30 गुणासम्म मात्र स्रोत सङ्कलन चाहिँ गर्न सक्ने भनेको चाहिँ जस्तै तपाईँसँग चाहिँ 1x छ भने त्यसको चाहिँ इन्टु 30 गऱ्यो भने चाहिँ कति हुन्छ त, 30x हुन्छ नि, हो त्यस्तै है, ठिक छ। ल अब त्यसपछि हाम्रो चाहिँ अब के अरे भन्दाखेरि यो बैंक साइड भयो हैन, यसमा चाहिँ कर्जाको के त भन्दाखेरि सीमा हेर्ने हो भने कर्जाको यो चाहिँ निक्षेपको सीमा भयो, यो चाहिँ कर्जाको सीमा चाहिँ यसमा अधिक हुन्छ हैन। कर्जाको सीमा अधिक हुन्छ यसमा कर्जाको सीमा न्यून हुन्छ, कम हुन्छ भनौँ न, यसको तुलना बैंकको तुलनामा चाहिँ कम हुन्छ। अर्को यसलाई चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 बमोजिम हैन, दफा 49 बमोजिम कार्य गर्ने है। यसले चाहिँ बमोजिम कार्य गर्ने है यो चाहिँ बैंक चाहिँ। ल यो भनेको लघुवित्त भनेको कति दफा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 4 बमोजिम कार्य गर्ने। ठिक छ। दफा कति 49 को उपदफा 4 बमोजिम कार्य गर्ने है। ल भयो है, अलि छिटो गर्नु है साथीहरू,
कतिले लेखेकै छैन त।
लेख्नु पर्यो नि त है। यसले ठुला र अन्तर्राष्ट्रिय स्तरका कारोबार गर्ने गर्छ। यसमा चाहिँ लघु कर्जा, लघु निक्षेप, लघु कर्जा, लघु निक्षेप र लघु कारोबार। यसमा चाहिँ लघु कर्जा, निक्षेप र लघु कर्जा, लघु निक्षेप र लघु कारोबार हुने। ल है, यो चाहिँ दफा 49 बमोजिम, यो चाहिँ दफा 49 को 4 बमोजिम, दफा 49 को 4 बमोजिम, दफा 49 को 4 बमोजिम है। ठिक छ। यसमा चाहिँ ठुलो अन्तर्राष्ट्रिय कारोबार हुन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ तपाईको चाहिँ भन्दाखेरि अब लघु कर्जा र सानो कारोबार हुने भनेर चाहिँ भन्ने। अब उद्देश्यसँग सम्बन्धित कुराहरू गर्ने हो भने चाहिँ कर्जा प्रवाहको उद्देश्य भनेको चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि उद्देश्य ठुला व्यवसाय र व्यक्ति र के अरे व्यक्तिको चाहिँ लगानी परिपूर्ति गर्ने उद्देश्य हुन्छ है। ठुला व्यवसाय र व्यक्तिगत लगानीको परिपूर्तिको उद्देश्य हुन्छ भन्दा भयो। अब यसमा चाहिँ हेर्ने हो भने चाहिँ अब के त भन्दाखेरि आम्दानी सिर्जना गर्ने र ससाना कार्य गर्ने, आम्दानी सिर्जना गर्ने, आम्दानी सिर्जना गर्ने र ससाना कार्य गर्ने यसको चाहिँ उद्देश्य हुन्छ, कार्य गर्ने है। कर्जा प्रवाहको चाहिँ उद्देश्य भनौँ न, के अरे ठुला व्यवसाय र व्यक्तिगत लगानीको चाहिँ परिपूर्तिको चाहिँ हैन उद्देश्य हुन्छ कर्जा प्रवाहसँग सम्बन्धित। ल ठिक छ। ल त्यस्तै अर्को यो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तुलना यसमा चाहिँ ब्याज कम हुन्छ है ब्याङ्कमा साथीहरू, ब्याज कम हुन्छ, यसमा चाहिँ ब्याज बढी हुन्छ भन्ने, ब्याज बढी हुन्छ, बढी हुन्छ। त्यसपछि अर्को यसमा चाहिँ अब के त कम समयमा चाहिँ कर्जा प्रवाह गर्न सकिन्छ है। केमा त भन्दाखेरि अब तपाईको चाहिँ बैंकमा चाहिँ कम समयमा चाहिँ लघुवित्तमा कम समयमा कर्जा प्रवाह गर्न सकिन्छ, कर्जा प्रवाह गर्न सकिन्छ लघुवित्तमा भने यसमा चाहिँ कर्जा प्रवाहको लागि बढी समय लाग्छ, बढी समय लाग्छ है, कर्जा प्रवाहको लागि बढी समय लाग्छ है, यसमा चाहिँ बढी समय लाग्छ है त। त्यस्तै यसमा चाहिँ अब बैंक चाहिँ अनि के अरे हजुरको चाहिँ यो चाहिँ विशेष गरेर चाहिँ हजुरको चाहिँ अब सुपरिवेक्षण विभाग अन्तर्गत पर्छ भने अब यसमा चाहिँ अब यो लघुवित्त चाहिँ
ब्याङ्क।
बैंक तथा वित्तीय संस्था सुपरिवेक्षण विभागभित्र चाहिँ पर्दछ है त, ठिक छ। ल हजुर हजुर
सर, ब्याङ्कले बिना धितो ऋण प्रदान गर्दैन भने हजुरको लघु वित्तले त जम्मा वा समूहको आधारमा नै लोन प्रदान गर्छ नि त, होइन र?
हो, त्यो राख्दा पनि हुन्छ हो। त्यो भिन्नता पनि राख्दा हुन्छ। अर्को यसमा चाहिँ बैंकलाई चाहिँ सुपरिवेक्षण विभागले चाहिँ सुपरिवेक्षण गर्छ है त, सुपरिवेक्षण यसलाई बैंक सुपरिवेक्षण विभागले है, बैंक सुपरिवेक्षण विभागले सुपरिवेक्षण गर्छ भन्ने, ठिक छ। यसमा चाहिँ बैंक तथा वित्तीय संस्था, बैंक के अरे वित्तीय संस्था, सरी वित्तीय संस्था, वित्तीय संस्था सुपरिवेक्षण विभाग। यसमा बैंक सुपरिवेक्षण विभाग बैंकमा, यसमा चाहिँ वित्तीय संस्था, यति बैंक सुपरिवेक्षण विभागले चाहिँ सुपरिवेक्षण गर्छ। यसमा चाहिँ वित्तीय संस्था सुपरिवेक्षण विभागले सुपरिवेक्षण गर्दछ भन्ने है। यसमा चाहिँ त्यो भन्ने है त साथीहरू, ठिक छ। ल ल यो चाहिँ के त बैंक सुपरिवेक्षण विभागले सुपरिवेक्षण गर्छ बैंकलाई भने यसमा चाहिँ कसले गर्छ, यसमा कसले गर्छ, वित्तीय संस्था सुपरिवेक्षण विभागले चाहिँ सुपरिवेक्षण गर्छ है, ठिक छ। के त यसमा चाहिँ वित्तीय संस्था सुपरिवेक्षण विभागले चाहिँ गर्छ है त, ठिक छ। अब यसमा हेर्ने हो भने चाहिँ अब तपाईको चाहिँ गरिबी निवारण हैन, के अरे यो चाहिँ निवारणमा चाहिँ भूमिका अप्रत्यक्ष रूपमा चाहिँ भूमिका खेल्छ है। गरिबी निवारणमा अप्रत्यक्ष रूपमा चाहिँ भूमिका खेल्छ, अप्रत्यक्ष के त अप्रत्यक्ष रूपमा भूमिका खेल्छ, रूपमा भूमिका खेल्छ, भूमिका खेल्छ। यसले चाहिँ ठुलो वा प्रत्यक्ष रूपमा चाहिँ भूमिका खेल्छ वा गरिबी निवारणमा चाहिँ प्रत्यक्ष वा प्रत्यक्ष ठुलो भूमिका खेल्छ भन्दा पनि हुन्छ, प्रत्यक्ष रूपमा चाहिँ हैन ठुलो भूमिका खेल्छ भन्ने, प्रत्यक्ष रूपमा ठुलो भूमिका खेल्छ।
मिल्छ। ल कतिसम्म भयो? ल पोइन्टहरू कतिसम्म भयो साथीहरू भन्नु त?
11 सम्म कम्प्लिट भयो सर।
ल दुई चारवटा अरू लेखौँ, दुई तिनवटा अरू लेखौँ, त्यसपछि भयो। भयो है, ठिक छ। अब यसमा चाहिँ सेवा शुल्क लिन्छ है बैंकले चाहिँ है, कर्जा प्रवाह गर्दाको अवस्थामा बैंक कर्जा प्रवाहमा 0.75 75% सेवा शुल्क लिन्छ, सेवा शुल्क है। लिन्छ। अनि यसमा चाहिँ कर्जा प्रवाहमा चाहिँ कर्जा प्रवाहमा यसमा चाहिँ 1.5% सेवा शुल्क लिन्छ, लिने वा लिन्छ त्यो भन्दा पनि भयो है, ठिक छ। ल ल यति कुरा लेख्ने है ल साथीहरू, ठिक छ। ल यो भयो चाहिँ यसका चाहिँ भिन्नताका कुराहरू भयो है। अब अन्तिममा चाहिँ निष्कर्ष लेख्नु पर्यो है। अब निष्कर्ष लेख्नुभन्दा पहिला थोरै यसमा चाहिँ लघुवित्त र बैंक बिचको समानता भनेर पनि सोध्न सक्छ कहाँनिर होइन। समानताका कुराहरू पनि गरौँ, भिन्नता पनि हेऱ्यौँ, समानता पनि हेऱ्यौँ है। त्यसपछि हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि निष्कर्ष लेख्न सक्छौँ है त, ठिक छ। ल सबैजनाको भयो। ल अब बैंक र लघुवित्त बिचको समानता भन्ने हेडिङ दिने, बैंक र लघुवित्त बिचको चाहिँ समानता है, बैंक र लघुवित्त बिचको चाहिँ समानता भन्ने है साथीहरू, ठिक छ। बैंक र लघुवित्त बिचको चाहिँ समानता भन्ने हेडिङ दिने, बैंक र लघुवित्त बिचको समानता, भिन्नता त हेऱ्यौँ होइन, अब समानता है। अब तपाईँलाई चाहिँ के अरे भन्दाखेरि तपाईँको चाहिँ बैंक र लघुवित्त बिचको चाहिँ भिन्नता मात्र भन्यो भने यति लेखिसकेपछि निष्कर्ष डाइरेक्ट निष्कर्ष लेख्ने भयो है। कहीँनिर समानता पनि भन्न सक्छ भनेर चाहिँ यो समानता पनि लेखौँ है, ठिक छ। अब के त लघुवित्त र बैंक बिचको चाहिँ समानता भन्दा पनि भयो, बैंक र लघुवित्त बिचको चाहिँ समानता है। बैंक र लघुवित्त बिचको समानता भन्ने, बैंक र लघुवित्त बिचको समानता भन्ने है त साथीहरू, ठिक छ। ल बैंक र लघुवित्त बिचको समानता भन्ने अन्डरलाइन गर्ने, बैंक र लघुवित्त बिचको समानता देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर चाहिँ भन्न सक्नुहुन्छ है त, ठिक छ। ल लेख्ने सबै है। अब मूलभूत रूपमा चाहिँ दुवै संस्थाले निक्षेप र कर्जा प्रवाहका कार्य गर्ने है। मूलभूत रूपमा चाहिँ समानता के हो त? दुवै संस्थाले है, के त दुवै संस्थाले निक्षेप र कर्जा प्रवाहका कार्य गर्ने, निक्षेप र कर्जा प्रवाह कार्य गर्ने, ठिक छ। ल एउटा समानता भयो। राष्ट्र बैंक दुवै संस्था राष्ट्र बैंकको निर्देशन बमोजिम, राष्ट्र बैंकको निर्देशन बमोजिम के हुन्छ त भन्दाखेरि सञ्चालन हुने। अर्को दुवै संस्थाले वित्तीय साक्षरता, दुवै संस्थाले वित्तीय साक्षरता, वित्तीय पहुँच, वित्तीय समावेशीकरण, वित्तीय समावेशीकरणमा जोड दिने। ठिक छ। कर्जाग्राहीको क्षमता र उद्देश्य खुलाएर मात्र कर्जा प्रवाह गर्ने है। दुवै संस्थाले कर्जाग्राहीको उद्देश्य के हो त? उद्देश्य त्यत्तिकै त दिनु भएन। कर्जाग्राहीको उद्देश्य खुलाएर मात्र कर्जा प्रवाह गर्ने। कर्जा देखिरहेछ है, कर्जा प्रवाह गर्ने है साथीहरू। ल, कर्जा प्रवाह गर्ने है, कर्जा प्रवाह गर्ने। ल, दुवै संस्थाले कर्जा प्रवाहको सूचना लिने दिने। दुवै संस्थाले कर्जा प्रवाहको सूचना लिने दिने कार्य गर्ने। ठिक छ। त्यस्तै अर्को मुनाफा उद्देश्य, दुवै संस्थाको मुनाफा आर्जन गर्ने उद्देश्य रहने हुन्छ। दुवै संस्थाको चाहिँ मुनाफा आर्जन गर्ने उद्देश्य मात्र कन्फ्युजन क्रिएट गर्ने। ल, कति जति पोइन्ट भयो भन्नु त, कति पोइन्ट भयो?
6टा।
अर्को लेख्नु, अनिवार्य ब्याज सेवा मार्फत आर्थिक र मौद्रिक कारोबार गर्ने। दुवैले थप्नु होला है त, दुवै लेखिदिन्छु। दुवै संस्थाले अनिवार्य मौजदात मार्फत, अनिवार्य सरी मौजदात, अनिवार्य मौजदात मार्फत, ब्याज मार्फत, मौजदात सेवा, अनिवार्य ब्याज सेवा, अनिवार्य ब्याज सेवा मार्फत आर्थिक कारोबार गर्ने, आर्थिक कारोबार गर्ने है, आर्थिक कारोबार गर्ने। ल, दुवै संस्थाले रोजगारी, दुवै संस्थाको रोजगारी सिर्जनामा योगदान रहने। दुवै संस्थाको रोजगारी सिर्जनामा चाहिँ योगदान रहने है। ठिक छ। दुवै संस्थाको रोजगारी सिर्जनामा चाहिँ योगदान रहने। ल भयो है त साथीहरू, ठिक छ। ल ओके, दुवै संस्थाको रोजगारी सिर्जनामा चाहिँ योगदान रहने। त्यति भइसकेपछि निष्कर्ष भन्ने, निष्कर्ष भन्ने, निष्कर्षमा चाहिँ माथि के अरे बैंक र लघुवित्त बीच, बैंक र लघुवित्त बीच, बैंक र लघुवित्त बीच, बैंक र लघुवित्त बीच माथि उल्लेखित केही मत भिन्नता रहे तापनि, बैंक र लघुवित्त बीच माथि उल्लेखित केही मत भिन्नता रहे तापनि, बैंक र लघुवित्त बीच माथि उल्लेखित केही मत भिन्नता रहे तापनि, मत भिन्नता रहे तापनि नेपाल राष्ट्र बैंकको निर्देशन, नेपाल राष्ट्र बैंकको चाहिँ निर्देशन, नेपाल राष्ट्र बैंकको निर्देशन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम के अरे 73 बमोजिम, ठिक छ, बमोजिम गरिएका व्यवस्थाहरू अवलम्बन गर्न सकिएमा, गरिएका व्यवस्थाहरू अवलम्बन गर्न सकिएमा, गरिएका व्यवस्थाहरू अवलम्बन गर्न सकिएमा वित्तीय सुशासन कायम गर्न सकिन्छ, वित्तीय सुशासन कायम गर्न सकिन्छ, वित्तीय सुशासन कायम गर्न सकिन्छ वा मुनाफा आर्जन गर्न सकिन्छ है, जे भन्दा पनि हुन्छ। ल अब साथीहरू यो टपिक सिद्धियो है। बैंक र लघुवित्त बीच भिन्नता भन्यो भने चाहिँ तपाईहरुले चाहिँ अब के त थोरै बैंकको बारेमा लेख्ने, थोरै लघुवित्तको बारेमा र यसको भिन्नता एउटा एउटा त्यो भनेको के हो मात्र लेख्ने, धेरै नलेख्ने भूमिकामा, त्यसपछि भिन्नता लेख्ने, निष्कर्ष लेख्ने भयो है। अब समानता भने पनि लेखिहाल्यो, समानतामा पनि त्यो लेख्ने, दुईवटा कुराहरू सरसर्ती लेख्ने, निष्कर्ष लेख्ने, टाटा बाई गर्ने है। ठिक छ। अब 6 नम्बर टपिकमा चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ के छ, नेपालमा चाहिँ अब के त भन्दाखेरि नेपालमा चाहिँ लघुवित्तको चाहिँ वर्तमान अवस्था भन्ने छ है, वर्तमान अवस्था भन्ने छ। त्यो टपिक अन्तिममा चाहिँ म तपाईँलाई चाहिँ वर्तमान अवस्थाको बारेमा चाहिँ अन्तिममा चाहिँ गर्छु है। ठिक छ। त्यहाँ चाहिँ सङ्ख्याहरू चाहिँ जस्तै तपाईँको इक्जाम पछिल्लो महिना हुन्छ भनेदेखि यसको चाहिँ 22-23 गते त्यसको सङ्ख्या तलमाथि गरेको हुन्छ। वर्तमान अवस्थामा चाहिँ करेन्ट स्ट्याटसमा चाहिँ अब के छ त होइन, बैंक वित्तीय संस्थाहरूको चाहिँ सङ्ख्या, त्यसको शाखा सङ्ख्या, तिनीहरूको बारेमा चाहिँ लेख्नुपर्छ। तथ्यगत कुरा, संरचनागत कुरा, चुनौतीगत कुरा है, सम्भावनागत कुराहरू चाहिँ लेख्नुपर्छ। त्यो चाहिँ हामी चाहिँ अन्तिममा चाहिँ लेख्छौँ है। 6 नम्बर टपिक पेन्डिङ छ भनेर चाहिँ लेखिराख्ने त्यहाँनिर 6 नम्बर टपिक है, 6 नम्बर ब्याङ्किङको 6 नम्बर टपिक पढ्नु छ भनेर लेखिराख्ने, अन्तिममा चाहिँ म बिर्से पनि म्यासेज गर्ने, त्यसपछि यो टपिकको बारेमा चाहिँ हेरौँला यो है। ठिक छ। कति नम्बर टपिक? 6 नम्बर टपिक बाँकी छ, सरले पढाउनु बाँकी छ भनेर चाहिँ भन्ने है, याद गरिराख्ने 6 नम्बर टपिक है त। ठिक छ। 6 नम्बर टपिकमा चाहिँ के छ त भन्दाखेरि नेपालमा चाहिँ लघुवित्त वित्तीय संस्थाको वर्तमान अवस्था र चुनौती भन्ने टपिक छ है। त्यो भनेको चाहिँ हामी अन्तिममा पढ्छौँ है। चुनौती त पढे पनि हुन्थ्यो, अब चुनौतीहरू पनि अन्तिममा चाहिँ गर्छौँ। अब अर्को तपाईँको चाहिँ 7 नम्बर टपिक छ। 7 नम्बर टपिक यो चाहिँ सबैभन्दा सजिलो टपिक, नेपालको अर्थतन्त्रमा लघुवित्त संस्थाको चाहिँ योगदान भन्ने यो टपिक गर्छौँ आज होइन, त्यसपछि बेलुका गरौँ है त। ठिक छ। धेरै ओभरलोड
हुन्छ
धेरै हुन्छ होला, पढ्नु पर्यो है, पढ्नु पर्यो। हजुर हजुर।
पढेर याद रहेछ, गाह्रो छ नि, लेख्न मात्रै भएन।
तपाईँको चाहिँ अब 7 नम्बर टपिक 4-4 घन्टा पढ्नुपर्छ। के अरे एउटै क्लासमा 4 घन्टा 5 घन्टा पढेर चाहिँ लेख्या लेखे लेख्या लेखे कसरी गर्छन् होला। यो त हामी त 2 घन्टा पनि पढ्दैनौँ, 2 घन्टाको क्लास पनि हुँदैन हाम्रो। ठिक छ। एउटै क्लास 4 घन्टाको पनि चल्छ। अब यो हाम्रो चाहिँ के त भन्दाखेरि नेपालको अर्थतन्त्रमा लघुवित्तको योगदान भन्ने टपिक छ। नेपालको अर्थतन्त्रमा लघुवित्तको योगदान भन्ने टपिक छ साथीहरू है। अब यहाँबाट क्वेसन कसरी आउने त भन्दाखेरि क्वेसन के हुन सक्छ लेख्नु होला। नेपालको अर्थतन्त्रमा लघुवित्तको योगदान त भन्न टपिकै भइहाल्यो, योगदान पनि भन्न सक्छ है, भूमिका भन्न सक्छ है, महत्त्व भन्न सक्छ है, आवश्यकता भन्न सक्छ है, यसको औचित्यता, सान्दर्भिकता, उपयोगिता जे भन्दा पनि लेख्ने, औचित्यता, औचित्यता, सान्दर्भिकता है। ल अब यति लेखेँ है त, ठिक छ। नेपालको अर्थतन्त्रमा चाहिँ लघुवित्तको योगदान, भूमिका, महत्त्व, आवश्यकता, औचित्यता, सान्दर्भिकता, सान्दर्भिकता है, यी शब्द, उपयोगिता, उपयोगिता एउटै हो भन्ने सिनोनिम, उपयोगिता उल्लेख गर्नुहोस् भनेर चाहिँ सोध्न सक्छ। सानो टपिक यो, त्यसको बारेमा चाहिँ थोरै लेख्छु। 5 नम्बरमा सोध्न सक्ने टपिक हो, कम्बाइन गरेर है, लिङ्क गरेर, ठिक छ। हो, एउटा कुरा भन्न सक्छ, नेपालको अर्थतन्त्रमा चाहिँ लघुवित्तको योगदान उल्लेख गर्नुहोस् भन्न सक्छ, वा नेपालको अर्थतन्त्रमा लघुवित्तको चाहिँ भूमिका उल्लेख गर्नुहोस् भन्न सक्छ, वा नेपालको अर्थतन्त्रमा चाहिँ लघुवित्तको महत्त्व उल्लेख गर्नुहोस्, आवश्यकता उल्लेख गर्नुहोस्, सान्दर्भिकता उल्लेख गर्नुहोस्, औचित्यता उल्लेख गर्नुहोस्, उपयोगिता उल्लेख गर्नुहोस् भनेर चाहिँ भन्न सक्छ। त्यस्तो भन्दाको अवस्थामा चाहिँ हामीले चाहिँ यसको चाहिँ महत्त्वको कुरा कार्यबाट लेख्न सक्नुहुन्छ। लघुवित्तको कार्य जुन छ त्यो कार्य याद छ भने त्यसलाई चाहिँ के अरे यस्तो गर्छ भनेर पनि हामी भन्न सक्छौँ है, ठिक छ। हिजो हामीले चाहिँ 9वटा कार्यहरू लेखेका थियौँ, त्यो गर्ने गर्ने होइन, त्यसले चाहिँ के चाहिँ योगदान हुन्छ, सकारात्मक कुराहरू चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ लेख्नु पर्यो है, ठिक छ। अब नेपालको अर्थतन्त्रमा चाहिँ लघुवित्तको चाहिँ योगदान देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर पनि भन्न सक्नुहुन्छ, वा लेख्नु त लेख्नु होला है त, यसको एन्सर लेख्नु होला है त। ग्रामीण अर्थतन्त्र, ग्रामीण अर्थतन्त्र कृषिमा आधारित अर्थतन्त्र, ग्रामीण अर्थतन्त्र कृषिमा आधारित अर्थतन्त्र, गरिबी अवस्था अधिक, गरिबी अवस्था अधिक, आयको असमान वितरण, गरिबी अवस्था अधिक, आयको असमान वितरण, वित्तीय पहुँच र साक्षरताको अवस्था, साक्षरताको अवस्थाले साक्षरताको अवस्थाले आशातीत गति लिन नसकेको, गति लिन नसकेको नेपालको अर्थतन्त्रमा, गति लिन नसकेको नेपालको अर्थतन्त्रमा लघुवित्त क्षेत्रको योगदान देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। आशातीत गति लिन नसकेको, आशातीत गति लिन नसकेको नेपालको अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा लघुवित्त क्षेत्रको योगदान देहाय बमोजिम उल्लेख गर्न सकिन्छ है, देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने, ठिक छ। ल यो भइसकेपछि लेख्ने पहिलो पोइन्ट यसरी चाहिँ ड्यास ड्यास गरेर चाहिँ लेख्नु पनि सक्नुहुन्छ, पोइन्ट लेख्नु पनि सक्नुहुन्छ। यस्तो कुरामा चाहिँ ड्यास नम्बर नदिने, ठिक छ। यस्तो कुरामा महत्त्व यो जुन जुन लेख्नु छ नि यसमा नम्बर नदिने साथीहरू है, नम्बर नदिने, यसरी चाहिँ सरसर्ती लेख्ने, यसरी टक्क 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 गरेर चाहिँ सरसर्ती लेख्ने, नम्बर नदिने है। ल तपाईँले 10 नम्बर पोइन्ट 10 पोइन्ट लेख्नुभयो भने अरूले 15 पोइन्ट लेख्यो भने चाहिँ उसले जितिहाल्छ है। ल पहिलो के अरे गरिबी निवारणमा चाहिँ सहयोग गरेको, पहिलो लेख्ने गरिबी निवारणमा चाहिँ सहयोग गरेको, वित्तीय वस्तु तथा सेवाको विस्तार गरी ग्रामीण अर्थतन्त्रसम्म पुगेको, वित्तीय वस्तु तथा सेवाको चाहिँ विस्तार गरी ग्रामीण अर्थतन्त्रसम्म पुगेको, स्वरोजगारको सिर्जना गरेको, स्वरोजगारको सिर्जना गरेको, स्वरोजगारको सिर्जना गरेको। एकैछिन है साथीहरू, एक मिनट चाहिँ। ल अर्को पोइन्ट लेख्ने है। के के पोइन्टहरू भयो भन्नु त? ल ल आधारभूत आवश्यकता घाँस बाँस कपास प्राप्तिमा सहयोग गर्ने, आधारभूत आवश्यकता गाँसबास प्राप्तिमा चाहिँ सहयोग गर्ने है। आधारभूत आवश्यकता गाँसबास प्राप्तिमा चाहिँ सहयोग गर्ने। लघु बिमा, लघु कर्जा र लघु निक्षेप जस्ता क्रियाकलापहरू सञ्चालन गर्ने। लघु बिमा, लघु कर्जा र लघु निक्षेप जस्ता क्रियाकलापहरू सञ्चालन गर्ने है, सञ्चालन गर्ने। त्यस्तै अर्को, विपन्न परिवारलाई स्वरोजगारको सिर्जना गर्ने। विपन्न परिवारलाई स्वरोजगारको सिर्जना गरी योगदान दिने है। ठिक छ। हजुर। बैंकिङ प्रणालीको वित्तीय पहुँच विस्तार मार्फत, बैंकिङ प्रणालीको वित्तीय पहुँच विस्तार मार्फत, बैंकिङ प्रणालीको वित्तीय पहुँच विस्तार मार्फत अनौपचारिक अर्थतन्त्रमा चाहिँ योगदान पुर्याउने। अनौपचारिक अर्थतन्त्रमा चाहिँ योगदान पुर्याउने है। बैंकिङ प्रणालीको हैन वित्तीय पहुँच विस्तार मार्फत अनौपचारिक अर्थतन्त्रमा चाहिँ सहयोग पुर्याउने। ठिक छ। त्यस्तै ग्रामीण विपन्नको आर्थिक, ग्रामीण विपन्नको आर्थिक, ग्रामीण विपन्नको आर्थिक सामाजिक अवस्था सुधार गर्न, सामाजिक अवस्था सुधार गर्न सहयोग गर्ने, सामाजिक अवस्था सुधार गर्न सहयोग गर्ने। त्यस्तै समूह मार्फत कार्य गरी महिला सशक्तिकरण गर्ने, समूह मार्फत कार्य गरी महिला सशक्तिकरण गर्ने है। साना कृषि व्यवसाय सञ्चालन गर्नमा सहयोग गर्ने, साना कृषि व्यवसाय सञ्चालन गर्नमा सहयोग गर्ने। साख सिर्जनामा योगदान दिने, साख सिर्जनामा योगदान दिने। बचत गर्ने बानीको विकास गर्ने आदि भन्ने है। ल आदि भन्ने चाहिँ ल भन्ने है त साथीहरू, ठिक छ। ल यो भयो नेपालको अर्थतन्त्रमा चाहिँ लघुवित्त वित्तीय संस्थाको चाहिँ योगदान, महत्त्व, भूमिका, औचित्य, सान्दर्भिकता, उपयोगिता है, जे भन्दा पनि यो कुरा उल्लेख गर्ने है त साथीहरू, ठिक छ। एकदम तरिकाबाट चाहिँ अब राम्रो तरिकाबाट पढ्नु पर्यो है, पढ्नु पर्यो, लेख्नु पर्यो, पढ्नु पर्यो, लेख्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो है। अब इक्जाम आउने सन्दर्भमा चाहिँ अब हजुरले चाहिँ अब आफ्नो चाहिँ गतिलाई चाहिँ बढाउनु पर्यो है। त्यही भएर चाहिँ इक्जाम के गर्ने त भन्दाखेरि अब इक्जाम आउने तर्खरमा जुन समय हुन्छ नि यो समय चाहिँ बढी पढ्ने है। अब सुरु सुरुमा त अब जति पढे पनि फेरि बिर्सिहालिन्छ। अब इक्जाम आउने अगाडि चाहिँ एक महिना जुन हुन्छ नि त्यो फेजमा चाहिँ एकदम फोकस भएर चाहिँ पढ्ने है। यसरी नै डिटरमाइन गर्छ रिजल्टलाई है। ल अब हजुरहरूको दिन शुभ रहोस्। बेलुका भेटौँला क्लासमा। आज भयो भने भइहाल्यो, नत्र हामी भोलिको क्लासमा नै भेटौँला है त, ठिक छ। ल have a nice day.
Thank you. Have a good day, sir.
Thank you है त, welcome.